हेलो गाइज, गुड मर्निङ, नमस्ते। फाइनली मेरो ड्युटी सकियो आज फाइनली होइन। अब कम्पनीबाट निस्केँ होइन, कम्पनीबाट निस्केर अब म जानुपर्ने हुन्छ रुमतिर। ल मेरो ड्युटी सकियो, नाइट ड्युटी गरेर निस्केँ। त्यही साथी फाइनली म रुम जानु छोडेर आज हस्पिटलतिर जानुपर्ने भयो। मेडिकल छ मेरो होइन, भिसा मेडिकल लागि अब रेडी भएको म। टी सर्ट म लिएरै आएको थिएँ, टी सर्ट यहीँ चेन्ज गरेर चलिदिएको म भिसा मेडिकलको लागि। गाडी वेटिङमा होला सायद, त्यहाँ तिन चारजना छौँ हामीहरू भिसा मेडिकलको लागि। कहाँ लाने हो थाहा छैन। मेडिकल जाँदैछु आज म होइन, रुम जानु पनि पाइएन। फाइनली साथी हो, हाम्रो गाडी आइसक्यो अरे मेडिकल जानुलाई आइसक्यो। हाम्रो कम्पनी यहीँनिर हो होइन। निन्द्रामा चुर छ मान्छे, रातभरि ड्युटी गरेर रुम जानु पाइएन। सोचेको थिएँ जाँदा बित्तिकै सुत्छु भनेर, यति गाह्रो भएको छ कि निन्द्रामा चुर भइरह। अब मेडिकल जानुपर्ने भयो, के गर्ने होइन, मेडिकल जानै पर्ने हुन्छ हामीहरू होइन। यो हाम्रो कम्पनी भ्यू यहीँ छ नजिकै, मेरो कम्पनी एचआरको भ्यू होइन, यतै हो कम्पनी हाम्रो, यही हो होइन, मेरो एचआरको अफिस यही हो। ल फाइनली म गाडीमा जाँदैछु अब चढ्नलाई, बाँकी चाहिँ एकछिनमा देखाउनेछु फेरि। ल है साथी, फाइनली पुग्यो है मेडिकल गर्न, हामीहरू पुगिसकेछौँ मेडिकल गर्न। नेपाल सरकारलाई होइन फेरि पाल्नुपर्ने भयो हामीहरू, के गर्नु, आफ्नो खुन र पसिना फेरि बगाउने तर्क लाग्दैछौँ। हाम्रो नेपाल सरकारलाई पाल्नुपर्ने हुन्छ फेरि होइन। हाम्रो मेडिकल फेरि स्टार्ट हुन्छ यहाँ, हाम्रो यहाँ सबैजना छन्, जाँदैछौँ मेडिकल गर्न। हाम्रो यो मेडिकल गर्ने ठाउँ यही हो होइन, यहाँ गर्छौँ हामी मेडिकल, सबैजना छन्। अब भित्र खिच्न पाइँदैन होला सायद, भ्यू दामी छ दामी। यो फेरि रक्त र पसिना बगाउनलाई फेरि नेपाल सरकारमा पाल्नु पर्ने हुन्छ हामीहरू होइन।
साथी हो, भित्र चाहिँ आइयो, खोइ थाहा छैन के गर्ने हो, गाली गर्ने के गर्ने हो, देखाउँदैछु हेर्दैछु। मेरो साथीहरू पनि हिँड्दैछन्, जाँदैछौँ, के गर्नु अब भित्र खिच्न दिँदैन होला, त्यही पनि हल्का बाहिरतिर देखाउँदैछु म होइन। भित्र पाउँदैन, भित्र गएर लाइन बस्ने हुन्छ, कत्रो लाइन छ थाहा छैन होइन।
साथी फाइनल्ली 2 वर्षको लागि फेरि नेपाल सरकारलाई पाल्ने भयो हामीहरू। मेडिकल गरेर आइयो, फेरि भिसा लाग्ने भयो नेपाल सरकार। अब फेरि हामी 2 साल पाल्ने छ नेपाल सरकारलाई, र अर्को फेरि किडनी चेन्ज पनि गर्छ है हाम्रो खुन पसिनाले। बेचियौँ अब होइन, के गर्नु, गरी खाने वातावरण छैन नेपालमा, हामीहरू यहाँ बेच्नै पर्ने हुन्छ खुन पसिना। ल अब यही हो हाम्रो मेडिकल, यहीँ आएको हामी मेडिकल गर्न है। अब निस्किएको रुमतिर नाइट ड्युटी गरेर आएको छु म, निन्द्राले चुर भइरहेको छु, त्यही पनि ब्लड निकाल्दै के गर्नु, बाध्यता हाम्रो है, नेपाली जनताको बाध्यता यो। त्यही फाइनल्ली 2 वर्ष फेरि लाग्यो मेरो भिसा, फेरि यहीँ नेपाल सरकार आफ्नो परिवारलाई पाल्ने अरे होइन, के गर्नु, मजबुरी छ, यस्तै हो होइन, परदेशी जीवन, गरी खाने वातावरण छैन नेपालमा। सो हामीहरू फेरि बेचिसकेका छौँ, कुन पछि फेरि बगाउने छौँ।
ए साथी हो, भ्यू हेर्नु है, भ्यू दुबईको भ्यू, ठुल्ठुलो बिल्डिङहरू नेपालमा कहिले देख्न पाउने, हेर्न पाउने यस्तो भ्यू सपनामा मात्रै हो यो त भ्यू हेर्ने अब नेपालमा। यही हो हामीहरूको हाम्रो कर्मभूमि यही हो है, हेर्नु जन्मभूमि मात्रै नेपाल हो। जाँठो सरकारहरू खाने वातावरण बनाउँदैन, हामी यहीँ अब बेचिनुपर्छ यो बिल्डिङमै। यी दामी छ भ्यू, ठिकै छ, कर्मभूमि भए पनि राम्रै हो, जन्मभूमिभन्दा कर्मभूमि नै ठुलो रहेछ है होइन। अब नेपालमा यस्तो पुल भएको भए अब भाइरल पुल भनेर मान्छेहरू हुरुरु आउँथ्यो खिच्नलाई, अब कसले यहाँ आउँथ्यो खिच्नलाई, हेर हेर यस्तो छ, दामी छ, नामै राखिदिन्थ्यो भाइरल पुल भनेर। यहाँ कसले खिच्नु, कसै वास्तै छैन। यस्तो चाहिँ कहिले बनाउने नेपाल सरकार, आफ्नै घर बनाए मात्रै हो यस्तो त।
रुम त गइएन होइन, रुम जान पाएन, किचन बन्द भइसक्यो हाम्रो, र खाना बनाउनु पर्ने हुन्थ्यो, मेरो। किचन बन्द भएर मैले मार्केटमै झरेँ। यहाँ मार्केटबाट केही खानेकुरा लिएर जानेछु होइन। अब त्यहाँ गएर पनि सुत्नुपर्ने हुन्छ सिधै, निन्द्रा पनि ओभर लागिरह, के गर्नु, खाना बनाउनु पाइएन आज। मार्केट आएको छु, मार्केटबाट के चाकुचुली लिएर जाने हो, केही चिज खानु पर्ला अब होइन। मार्केटमा के के पाउँदो रहेछ होइन थाहा छैन, अब बिहान बिहानै हो, केही पनि पाउँदैन जस्तो लागिरह मलाई। जे होस् I hope मिल्छ जस्तो लागिरह।
बाँकी चाहिँ भित्र फेरि देखाउने छु म। मार्केट आइसकेँ म, मार्केट आएँ है। यहाँ चाहिँ के के रहेछ होइन, खानेकुरा हेरौँ, पाउँछ पाउँदैन खानेकुरा। मान्छेको भिड छ यहाँ, धेरै मान्छे रहेछ। पालो कहिले आउने हो थाहा छैन मलाई, त्यही पनि म सोधिहेर्छु पाउँछ नै। खाना बनाउने टाइम छैन अब, निन्द्रा लागिरह, नाइट ड्युटी गरेर आएको छु म, उपर निन्द्रा आइरह। जाने हो, खाने हो यो परोठा अनि सुत्ने हो। अब एकैचोटि भोलि खाना बनाउनु पर्ने हुन्छ। निन्द्रामा चुर छु म अहिले। मेडिकल गएर आएर मार्केटमा हल्का परोठा लिएँ, अब यही खाने हो, यो सुत्ने हो होइन। के गर्नु अब, नेपाल सरकारले गर्दाखेरि हामी यहीँ बाध्य भयो यहाँ बस्नलाई। फेरि पनि भिसा थपेर आएको छु, मेडिकल गएर आएको छु होइन। अब के भन्ने, त्यस्तै हो जिन्दगी अब। ल अब रुम पुगेपछि फेरि भिडियो देखाउने छु म, दिनेछु होइन। अहिले चाहिँ मार्केटबाट फाइनल निस्किसकेँ म। के साह्रो घाम यहाँ, घाम त मरिन्छ यो घामले गर्दाखेरि यार। बाहिर कसरी काम गर्छ मलाई थाहा छैन। म एकछिन यहाँ मार्केटबाट फर्किन लागेको होइन, यस्तो बिजोग भइसक्यो मलाई होइन। कति बेला रुम पुगौँ भइसक्यो मलाई, यति घाम लागिरह कि यति घाम लागिरह होइन, लास्ट गाह्रो भइसक्यो। त्यही माथि निन्द्रामा है नाइट ड्युटी गरेर आएको, त्यहाँदेखि ब्लड लगिदियो, गाह्रो छ। हाम्रो साथीहरू यहाँ साइकल चलाउँदैछ, यो साइकल चलाउने मान्छे हाम्रो साथी हो। यस्तो घाममा यो किन साइकल चलाएको मलाई थाहा छैन होइन। म चाहिँ निन्द्राले गर्दाखेरि बिजोग भइरह, उनीहरू चाहिँ साइकल चलाइ बसिरह घाममा होइन। गाह्रो छ। गाडी चाहिँ मलाई वेट गरिदियो होइन, thank you होइन, वेट गरिदियो मलाई क्रस गर्ने बेलामा। ओहो यो घामले त मरिन्छ हौ छ्या, मान्छेहरू कसरी काम गर्छ यस्तो घाममा काम गरिरहेको हुन्छ बिचरा। कति मान्छेहरू, कति नेपालीहरू यो घाममा कति लडिरहेको हुन्छन् घामले गर्दाखेरि। यस्तो घाम त्यही माथि होइन, गर्मी त्यस्तै छ। काम गर्दा गर्दा त्यो काम गर्नुपर्ने बेल्चा गैँतीहरू चलाउनु पर्छ होइन। अब त्यसै चिसै हुँदाखेरि जाडै हुँदाखेरि गैँती चलाउँदा बेल्चा चलाउँदा पसिना आउँछ भनेपछि यो गर्मीमा कस्तो भयो होला तिनीहरूलाई, म आफै महसुस गर्दैछु अहिले म कस्तो हुन्छ भनेर होइन। ल यस्तै के गर्ने अब, गरी खाने वातावरण छैन नेपालमा, यहाँ बाध्य भएर यो घाममा काम गर्नुपर्ने हुन्छ। गर्दैछन् मान्छे, कतिपय मान्छेहरू गर्छन् घाममा पनि, नगर्ने होइन काममा काम गर्छन्। सायद बानी परिसक्यो होला उनीहरूलाई होइन यो घाममा काम गर्नुलाई। त्यही घाममा पनि शीतलै हुन्छ जस्तो आइरहेको मलाई होइन। तर हामी चाहिँ यहाँ धेरै एसीमै बसेर हो होइन, यो घामको धेरै महसुस भएको नै पनि हुन्थेन होला घामको महसुस होइन। फाइनली मेरो रुम पुग्न थालेँ होइन, गएर खुट्टा धोएर सुतिहाल्नुपर्छ हल्का खाएर होइन। अब खाना पकाउनु त टाइम छैन, त्यही पनि के गर्नु होइन। क्यान्टिन बन्द भइसक्यो, किचन बन्द भइसक्यो। अहिले रुम पुग्यो है साथी, अब है रुम पुग्यो। अब जाने खुट्टा धुने, थोरै केही चिज खाने अनि सुतिहाल्ने, बस्ने होइन, चुपचाप लुड्किहाल्ने। म त मर्छु जस्तो भइसक्यो, गर्मी प्लस निन्द्रा होइन, गाह्रो छ। ओहो हो हो, कति आनन्द भयो भित्र छिर्दा त। निस्केँ म ड्युटी फेरि। आज खाना पनि बनाइएन, मेडिकल गइएको थियो, निन्द्रा आयो, हतार हतार खाएर सुत्यो। अब फेरि निस्केँ म ड्युटीतिर, फेरि रातभरि काम गर्ने होइन, फेरि आउने अनि। ल